दार्जिलिङ सदर पुलिसका प्रभारी सोमजित रोयले एक टेलिफोनिक वार्तामा अभद्र धम्कीहरू दिएको विषयमा गोर्खा लिग महासचिव अधिवक्ता प्रताप खातीले पनि सोमबार मिडिया बयान दिएका छन्। अधिवक्ता खातीले सोमबार सञ्चारकर्मीहरूसित कुराकानी गर्दै आइसी रोयले मोबाइल फोनमा भनेका कुराहरू अत्यन्तै आपत्तिजनक रहेको बताउँदै कठोर शब्दमा भर्त्सना जनाएका छन्। उनले अब यसबारे राष्ट्रिय मानव अधिकार आयोगलाई पत्राचार गर्ने पनि बताए।
तपाईँहरूको अगाडि आज चाहिँ म दुईवटा कुरा भन्नेवाला छु। प्रथम कुरा चाहिँ के भने, त्यो दार्जिलिङको आइसीले हो कि हाम्रो मान्छेहरूको घरहरू जलाउँछु भनेको, अनि बेसी उसँग अब जोडी खोज्यो भने चाहिँ अब हाम्रो दिदीबहिनीहरूलाई पनि बलात्कार गर्ने अनि आमाहरूलाई बलात्कार गर्छु भनेर जुन अब एउटा अडियो सोसियल मिडियामा भाइरल भएको छ अघि, हामी बिन्ती गर्छौँ दार्जिलिङ एसपीलाई कि you find out the exact sequence of the said audio tape and conversation between one Bhattarai and IC Darjeeling. And if IC is really involved, IC involved हुनुहुन्छ भने चाहिँ IC has to be immediately suspended and investigation has to be initiated against him and he has to be booked under the law, provision of law. Those kind of words against the ladies, he also being a male member, officer, he does have his mother, his sisters, his daughter, and it is utterances against his family members also. उसको तपाईँको आफ्नो आमा पनि होला हो कि दिदीबहिनी होला, नानी छोरीहरू होला, उनीहरूको विरोधमा पनि यस्तो अटरेन्सेस हो, यस्तो वक्तव्य हो। र यस्तो कुरा चाहिँ एउटा सभ्य समाजमा, सिभिलाइज सोसाइटीमा एक्सेप्ट गरिँदैन। अनि यो सबै भन्नुको पछाडि के छ हो कि त्यो चाँडोभन्दा चाँडो खोज तलासी होस् भन्ने हामी चाहन्छौँ र दार्जिलिङको एसपीले इमिडिएटली यो माथि कार्य गर्नुपर्छ, कार्य गरेको हुनुपर्छ। हामी सँगै पठाएका छौँ अब कि आज हामी पठाउनेवाला छौँ, पठाएका छैनौँ, अब पठाउनेवाला छौँ। र definitely IC will be booked and he will be punished and we demand exemplary punishment. विषयमा दार्जिलिङको जुन आइसीको अडियो भनेर भनिँदैछ त्यो विषयमा एउटा तपाईँको मेमोरेन्डम, एउटा कम्प्लेन नेसनल वुमन्स कमिसनमा श्रीमती रेखा शर्मा जो अहिले एक्टिङ चेयरपर्सन हुनुहुन्छ उहाँलाई पठाउने तयारीमा छौँ विथ अडियो क्लिपिङ, एउटा सिडी गरेर हो कि अलङ विथ the application. र हामी दार्जिलिङको आइसी साँच्चै इन्भल्भ छन् भने यसमा we demand exemplary punishment against IC Darjeeling. अब हामीलाई ठुलो आघात पुगेको छ हो कि we are really pained and we are anguished with the utterance of IC. अर्को कुरा चाहिँ तपाईँहरूले अस्ति मिरिकमा अरुण घिसिङको नाम भोटर लिस्टबाट काट्ने भनेर सुन्नु भएको थियो र अस्ति 6 तारिक दार्जिलिङको एसडिओले महेश गुरुङ जो गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुनुभएको थियो उहाँको बाबा खड्गबहादुर गुरुङको पनि भोटर लिस्टमा नाम काटिन्छ, किन नकाट्नु, तिमी त त्यहाँ बस्दैन रहेछौ भनेर एउटा नोटिस पठाएछन् हो कि नोटिस कपी तपाईँहरूलाई मैले दिएको छु। र जुन कुरा चाहिँ हो कि अब महेश गुरुङको बाबा खड्गबहादुर गुरुङ, खड्गबहादुरको बाउ कुलबहादुर गुरुङ सयौँ वर्षदेखि त्यहाँ रेलिङमा बसिरहनु भएको छ हो कि जुन पाराको अहिले बङ्गाल सरकारको निर्देशमा दार्जिलिङको इलेक्सन अफिसरहरूले जुन कामहरू गर्दैछन् यसले हामीलाई ठुलो आघात पुगेको छ। एउटा के हो कि एकदमै हो, इट्स एकदमै हेरेसमेन्ट गर्ने चेष्टा गरिँदैछ, त्यसो नगर्नु हो कि हामी संविधानमा विश्वास गर्ने व्यक्तिहरू हौँ। र खड्गबहादुर गुरुङ तपाईँको सुप्रिम कोर्टमा जुन Bandan Rai versus Union of India केसमा पनि वान अफ the applicant हुनुहुन्छ, पिटिसनर हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँलाई सताइएको हुनसक्छ। यो विषयमा हामीले इलेक्सन कमिसन अफ इन्डियालाई एउटा त्यो चिठी उहाँको नोटिसको आधारहरू सबै गरेर उहाँको रेसिडेन्सियल सर्टिफिकेट ग्राम पञ्चायतले दिएको छ, त्यहीँ गाउँमै हुनुहुन्छ, रेलिङमै हुनुहुन्छ भनेर त्यो सबै हालेर इलेक्सन कमिसनमा आज पठाएको छौँ। र शोषण गर्ने चेष्टा गर्दैन हो कि अत्याचार गर्ने चेष्टा गर्दैन। अब यसरी बेसी शोषण र अत्याचार गर्ने चेष्टा गरियो भने चाहिँ त्यसको कन्सिक्वेन्स राम्रो हुँदैन। अनि जुन शोषण एट्रोसिटिज छ, this is also a kind of atrocities. यो पनि एउटा शोषण हो, यो पनि एउटा अत्याचार हो हाम्रो मान्छेहरूमाथि। यो भूभाग हामीसँगैको हो। This is not a land belong to the state of West Bengal. This is land under the Sugauli Sandhi. This is land under Treaty of Sikkim and British government in the year 1835. This is not the land belong to the state of West Bengal or that is East Pakistan at that particular time. अनि यो 30 अप्रेल 1954 सालमा बङ्गालमा विदाउट पार्लियामेन्ट्री लेजिस्लेसन जबरजस्ती हालिएको जग्गा हो। यसमा उनीहरूले अत्याचार गर्ने, शोषण गर्ने यहाँको मान्छेहरूलाई, if they intend to push our people towards the wall, then consequence will be uncontrollable. So Mirik and Kurseong not to indulge this kind of activities. हो, यस्तो गर्नुभयो भने we'll go to the Supreme Court. हाम्रो अलरेडी पिटिसन सुप्रिम कोर्टमा छ। के के एट्रोसिटिज गरेको छ भने we are going to put this matter also in our application.